श्री स्वस्थनी व्रतकथा प्रथमोत्सवः। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्दकुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसके पश्चात नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्ने इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको यस्तो प्रश्न सुनेर कुमारजी भन्न लाग्नुहुन्छ, हे मुनि, तिमीले एकचित भई सुन, म तिमीलाई सृष्टिको कर्म सुनाउनेछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठा युक्त निर्वृत्ति पद छ, त्योभन्दा पनि पर शान्ति पद छ, ऊभन्दा पनि पर शान्ति अतीत पद छ, त्यसपछि विद्यापद छ र विद्यापदभन्दा पनि पर निर्वृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्षपद पनि भनेर भन्दछन्। यो संक्षिप्तमा भयो। अलि विस्तारले सृष्टिको कर्म बुझाउन र बुझ्न पनि निकै कठिन भएको छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलयका र सृष्टिका कर्मले बेग्ला बेग्लै छन्। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छिन् ती शान्ति अतीत, शान्ति, विद्या, प्रतिष्ठा र निर्वृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ, जुन अज्ञानी र प्राकृतिक जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारणले जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद शास्त्रले पनि स्वीकारिसकेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले गर्दा सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। यसकारण जन्म मरण स्वरूप बन्धन नछुटेर त्यसैको सुख दुःखको केवल अनुभव गर्ने जीवद्वारा यो संसारको कर्म चलिरहेको छ। यो कर्म कल्पकल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्नेछु। ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठूलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परम आयु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको कर्म प्रारम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन कर्मले चलिरहेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छन्। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन् भने उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय हुन्छ। यही कर्मले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्च तन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि गर्ने चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका नायक स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्वाप्य गतिले गर्दछन्, निर्बाध्य गतिले गर्दछन्। जसको इच्छाले त्यही अण्डको उत्पत्ति हुन्छ। त्यस पर ब्रह्मा परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरूको गर्भाशय बालक रहे जस्तै रहेको छ। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनसाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै हो। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितहरूले राम्ररी बुझ्नु पर्दछ र ज्ञानीहरूले पनि यो कुरा राम्ररी बुझ्नु पर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले सृष्टिको कर्म संक्षिप्तमा बताएँ। अब दोस्रो अध्यायमा म पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन भनी स्कन्द कुमारले स्कन्द पुराणमा भएको केदारखण्डमा माघ महात्म्य कुमार र अगस्त्य मुनिको संवाद भएको यो स्वस्थानी व्रतकथालाई सृष्टि कर्मको वर्णन नाम भएको यो पहिलो अध्यायलाई मैले सुनाएँ। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। श्री हरि राधेश्याम, जय श्री राम।